कसैले सत्तामा पुर्याउन पार्टी चल्न सक्दैन। पार्टीभित्र अन्याय हुन्छ भने महामन्त्रीज्यूले पनि भन्नुभएको थियो, अति भयो भने विद्रोह हुन्छ।
आज नेपाली कांग्रेस जस्तो पार्टीमा गगन थापा जस्तो सभापति चाहिन्छ भन्नेहरूको जमात नभएको होइन।
सभापतिले त पहिले पनि देखायो, तेरो महाधिवेशन हामी देखिसक्यौँ, सभापतिको कार्यशैली हामी देखायो, व्यवहार देखायो, उहाँले कति पार्टीमा न्याय गर्नुभयो त्यो देखायो, पार्टी सभापति भएर गुटको सभापति बन्नुभयो कि सिङ्गो पार्टीको सभापति बन्नुभयो त्यो देखिसक्यो, उहाँलाई अघिल्लोपल्ट देखायो हामीले।
आज मलाई यातायात व्यवस्था कार्यालयले भिसा लागेको पासपोर्ट लिएर गयो भने 72 घन्टाभित्र मलाई चाहिँ लाइसेन्स दिन्छ। नकुल अर्यालहरूलाई, नकुल अर्याल जस्ता युवाहरूलाई यो देशमा नबस भन्न खोजेको हो राज्यले। र गगन थापाहरूसँग यसको जवाफ के हो?
पार्टीका नेताहरूले आफ्नो खल्तीका मान्छेहरूलाई मात्रै टिकट दिने काम गर्नुभयो। कहिलेकाहीँ पार्टीका नेताहरू बोल्दा, महामन्त्रीहरू जो बोल्दा हलचल आउँथ्यो। त्यति बेला झन्डै 45 डिग्रीको गर्मीमा हामी मेची महाकाली घुमेका थियौँ।
लडिरहेको एकजना आशा भरोसाको केन्द्र हुनुका नाताले गगन थापासँग हाम्रा अलग अपेक्षाहरू छन्। यो अपेक्षालाई तपाईँले तपाईँका वरपर बस्नेहरूको अपेक्षाको डालोमा मात्रै हेरेर हालेर हेर्न मिल्दैन।
अहिले हाम्रो अनुहार सम्झिँदाखेरि नेपाली काङ्ग्रेसमा एउटा रूपान्तरण भन्ने अभियान छ, गरिरहेछन्, अलिअलि गरे जस्तो गरिरहेछन्।
यो पार्टी कहिले बन्छ उत्तरहरूको पार्टी? यसको जवाफ आज पत्रकारले खोजेको होइन, प्रेस युनियनले खोजेको होइन, आज एउटा लोकतन्त्रवादी युवाका रूपमा नकुल अर्यालले खोजेको हो र नकुल अर्याल जस्ता धेरै युवाहरूले खोजेको हो।
तर 13औं महाधिवेशनमा गगन कुमार थापालाई महामन्त्री जिताउन सकिएन, कार्यकर्ताले गगन थापालाई महामन्त्री जिताउन सकेनन्। गगन थापा महामन्त्री बिनाको पार्टी त्यो चलेन, त्यो ठिक छ, 13औं महाधिवेशन हामीले मान्यौँ। तर महामन्त्रीज्यू, यो 14औं महाधिवेशनपछि तपाईँलाई कार्यकर्ता ठुलो विश्वास गरेर, भरोसा गरेर, आशा गरेर पार्टीमा रूपान्तरण हुन्छ, बदलिन्छ, न्याय पाउँछन् भनेर तपाईँ र विश्वप्रकाश शर्मालाई महामन्त्री जिताएका हुन् कार्यकर्ताहरूले।
आज शेरबहादुर दाईले मानेको सत्यलाई सत्य मान्नेहरू पनि हामी यहाँ छौँ, शेखर दाईले मानेको सत्यलाई सत्य मान्नेहरू पनि छौँ, गगन दाईले मानेको सत्यलाई मात्रै सत्य मान्नेहरू पनि छौँ।
तर अझै पनि पार्टीमा रूपान्तरणको खाँचो छ, पार्टीलाई बदल्न जरुरी छ। र हामीले खोजेको रूपान्तरण भनेको कति मान्छेलाई लाग्छ, किनभने हामी यिनीहरूले रूपान्तरण भनेको यो शेरबहादुर देउवालाई हटाएर अर्को कसैलाई बनाउने होला भन्ने धेरै मान्छेले अनुमान गर्नुहुन्छ। तर हामीले भनेका छौँ, शेखर दाई र महामन्त्रीज्यू उपस्थित भएको मिटिङमै पनि हामीले भनेका छौँ, हामीले खोजेको रूपान्तरण भनेको एजेन्डामा हो, विचारमा हो, शैलीमा हो, व्यवहारमा हो, मान्छेको अनुहारमा मात्र होइन।
गफ गरे जस्तो, कविता भने जस्तो, कथा हाले जस्तो विद्रोह हुँदैन।
पार्टी बिग्रो बिग्रो खत्तम भयो भनेर हामीले भनिरहेको पार्टीको अघिल्लो संसदीय चुनावमा
सजिलो हुन्छ सङ्घर्षको कुरा गर्न, सजिलो हुन्छ असत्यलाई पराजित गर्छु भन्न, तर गाह्रो हुन्छ सत्यको लडाइँ लड्न, गाह्रो हुन्छ विद्रोहको लडाइँ लड्न।
तर यो पटक हामी महामन्त्रीमा विश्वप्रकाश शर्मा, गगन कुमार थापा भएपछि पार्टीमा न्याय पाइन्छ, पार्टी सिस्टममा चल्छ, पार्टी विधिमा चल्छ, पार्टीमा ऊर्जा हुन्छ, पार्टीका गाउँमा बस्ने कार्यकर्ताहरूलाई पनि केन्द्रबाट न्याय हुन्छ भन्ने हामीले सोचेका हो नि त।
यो दाईहरूले मानिदिएको सत्यलाई सत्य मानेर हिँड्नुपर्ने परिस्थितिबाट कहिले हो हामीले मुक्ति पाउने?
तर आज के गगन थापा र विश्वप्रकाश जस्तो व्यक्तित्व, आशा गरेको व्यक्तित्वहरू महामन्त्री भएको पार्टी सही ढङ्गले चलेको छ त?
तर सभापति गगन थापा बन्दै गर्दा यो पार्टी कतिजनाको हुन्छ, कस कसको हुन्छ, आज यो पनि प्रश्न छ।
अरू धेरै समीक्षाको कुरा, पार्टी राम्रो बनाउने कुरा धेरै टाढाको कुरा भयो। केन्द्रीय समितिको बैठक बस्न सकेको थिएन, पार्टीले कुनै अभियान सञ्चालन गर्न सकेको थिएन। नेपाल नेवी सङ्घ र तरुण दल लगायतका भारतीय संस्थाहरू जम्मा एकजना मान्छेमा सीमित भएर बसिरहेको थियो। पार्टीका विभागहरू अलिअलि बनाएका छन्, त्यो अलिअलि पनि बनेको थिएन। एक हिसाबमा पार्टी शून्यतामा चलिरहेको थियो। पार्टी चाहिँ कहिलेकाहीँ पार्टीका नेताहरू बोल्दा, महामन्त्रीहरू जो बोल्दा हलचल आउँथ्यो, तर पार्टीको आधिकारिक कुनै पनि कार्यक्रम र गतिविधि थिएन। त्यो बेला हामी पार्टीका केही नेताहरू मिलेर नेपाली काङ्ग्रेसलाई फेरि गतिशील बनाउनुपर्छ, पार्टीलाई ऊर्जाशील बनाउनुपर्छ, पार्टीलाई चलायमान बनाउनुपर्छ, पार्टीलाई सुतेर बस्न दिनु हुँदैन, त्यसरी रूपान्तरण अभियान सुरु गरौँ भनेर हामीले त्यो अभियान सञ्चालन गरेका थियौँ। वास्तवमा प्रतिकूल अवस्थाका बावजुद त्यति बेला झन्डै 45 डिग्रीको गर्मीमा हामी मेची महाकाली घुमेका थियौँ। मलाई लाग्छ आजसम्म पनि नेपाली काङ्ग्रेस पार्टीको राष्ट्रिय अभियान अझै सुरु भइसकेको छैन। बिचमा एकपल्ट अभियान घोषणा भएको थियो, पार्टीले महामन्त्रीज्यूकै प्रस्ताव पारित भएर घोषणा भएको थियो, फेरि स्थगित भयो। पार्टीको आफ्नो आधिकारिक अभियान चल्न सकेको छैन। त्यो परिस्थितिमा गाउँमा बस्ने, जिल्लामा बस्ने पार्टीका साथीहरू जो हतोत्साहित भएर बस्नुभएको छ, उहाँहरू सबैलाई ऊर्जा दिनको लागि पनि हामीले मेची महाकाली त्यो गर्मीमा पनि रूपान्तरण अभियान हामीले सुरु गऱ्यौँ। तर एउटा खुसीको विषय के हो भने अहिले कमसेकम त्यो पछि पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्यो, भारतीय संस्थाहरू पनि अलिअलि तपाईँको विस्तार भयो, विभाग पनि अपूर्ण भए पनि अलिकति बनेको छ। त्यसैले यो एउटा खुसीको विषय हो। तर अझै पनि पार्टीमा रूपान्तरणको खाँचो छ, पार्टीलाई बदल्न जरुरी छ। र हामीले खोजेको रूपान्तरण भनेको कति मान्छेलाई लाग्छ, किनभने हामी यिनीहरूले रूपान्तरण भनेको यो शेरबहादुर देउवालाई हटाएर अर्को कसैलाई बनाउने होला भन्ने धेरै मान्छेले अनुमान गर्नुहुन्छ। तर हामीले भनेका छौँ, शेखर दाई र महामन्त्रीज्यू उपस्थित भएको मिटिङमै पनि हामीले भनेका छौँ, हामीले खोजेको रूपान्तरण भनेको एजेन्डामा हो, विचारमा हो, शैलीमा हो, व्यवहारमा हो, मान्छेको अनुहारमा मात्र होइन।
शेरबहादुर देउवाको ठाउँमा अर्को कोहीलाई मान्छेलाई राख्दैमा पनि पार्टी रूपान्तरण हुन्छ भन्ने होइन। त्यसैले पार्टीलाई विचारमा, कार्यक्रममा, एजेन्डामा, शैलीमा, मान्छेको संस्कार र व्यवहारमै परिवर्तन गर्न जरुरी छ भनेर हामीले त्यो कुराहरू उठाइरहेका छौँ। तर मुख्य गरी पार्टीको केन्द्रीय समितिको बैठक त बस्यो, म महामन्त्री यहाँ हुनुहुन्छ, हामीले त्यो बैठकबाट केही समीक्षाहरू खोजेका थियौँ। त्यो बैठकबाट पार्टीले आफूले गरेका कमजोरीहरू रियलाइज गरोस् र भोलिका दिनमा नयाँ ढङ्गले जाने पार्टीले प्रण गरोस् भन्ने हामीले चाहना थियो, तर त्यो हुन सकेन। पार्टी बिग्रियो बिग्रियो खत्तम भयो भनेर हामीले भनिरहेको पार्टीको अघिल्लो संसदीय चुनावमा टिकट वितरण गर्दाखेरि पार्टीका नेताहरूले आफ्नो खल्तीका मान्छेहरूलाई मात्रै टिकट दिने काम गर्नुभयो। हाम्रो प्रश्न त्यो थियो, तर यो पटक केन्द्रीय समितिको बैठकले केही पनि जवाब दिएन, किन गल्ती भयो भनेर। पार्टीको विधानमा संसदीय समिति बनाएर, संसदीय बोर्ड बनाएर टिकट वितरण गर्ने भन्ने थियो। नेपाली काङ्ग्रेसको इतिहासमा सायद मलाई पहिलो पटक लाग्छ यो पटकको निर्वाचनमा संसदीय समिति गठन नभएर नेताहरू बसेर फटाफट तपाईँको टिकट वितरण गर्नुभयो। त्यो विषयमा तपाईँ केही पनि पार्टीमा तपाईँको छलफल भएन। पार्टीका धेरै मान्छेहरूमाथि अन्याय भयो, त्यो विषयमा छलफल भएन। पार्टी कमजोर बन्दै गइरहेको छ, पार्टीमाथि प्रश्नहरू खडा भएका छन्, त्यो विषयमा पार्टीले जवाब दिइरहेको छैन। त्यसैले म फेरि आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीले गम्भीर समीक्षा गरोस्, अगाडि देखिएका चुनौतीहरू समाधान गर्नलाई पार्टी अगाडि बढोस् भन्ने मेरो चाहिँ आग्रह छ। अन्तिममा छोटो आइसकेको हुनाले म दुई शब्द मात्र भन्न चाहन्छु, मैले भन्नै पर्छ। अहिले कोशी प्रदेशको राजनीतिले एउटा तरङ्गित गरेको छ र एउटा बहसको विषय पनि बनेको छ। तर यो शुभकामना आदान प्रदान कार्यक्रम भएको हुनाले, यो डिबेट र वाद विवादको कार्यक्रम भएको हुनाले म त्यस मेरो आफ्ना केही फरक धारणाहरू छन्, तैपनि यहाँ म धेरै कुरा भन्न चाहँदिनँ, किन यो बहस गर्ने, छलफल गर्ने, डिबेट गर्ने यो मञ्च होइन, यो शुभकामना दिने मञ्च हो। हामी सबैलाई शुभकामना दिउँ। तर यति मात्रै एउटा कुरा भन्न चाहन्छु, पार्टीभित्र अन्याय हुन्छ भने लोकतान्त्रिक पार्टीमा विद्रोह हुन्छ, पार्टीभित्र दमन हुन्छ भने त्यहाँ विस्फोट हुन्छ। पार्टी कसैको पेय होइन, पार्टी कसैको व्यक्तिगत सम्पत्ति होइन, पार्टी कसैको लहरमा, कसैको विचारमा, कसैको चाहनामा, कसैको फाइदामा, कसैले सत्तामा पुर्याउन पार्टी चल्न सक्दैन। पार्टीभित्र अन्याय हुन्छ भने महामन्त्रीज्यूले पनि भन्नुभएको थियो, अति भयो भने विद्रोह हुन्छ, कोशीबाट विद्रोह हो, भोलि त कर्णालीमा पुग्न सक्छ। जहाँ जहाँ पार्टीमा अन्याय हुन्छ विद्रोह हुन्छ, होइन भने पार्टीले समयमै अन्याय नहुने वातावरण पार्टीले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो मेरो मन्तव्य टुङ्गिँदै गर्दा म महामन्त्रीज्यूलाई पनि एउटा कुरा म भन्न चाहन्छु, म धेरै त भन्दिनँ, एउटा मात्र कुरा महामन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। 13औं महाधिवेशनबाट सभापतिमा शेरबहादुर देउवालाई पार्टीका कार्यकर्ताले जिताउनु भयो। पार्टी कस्तो चल्यो 13औं महाधिवेशन हामीले देखिसकेका छौँ। शेरबहादुर दाई 14औं महाधिवेशन भएर उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो त्यो भन्न जरुरी छैन। 13औं महाधिवेशनपछि हामीले देखिसकेका हो। तर 13औं महाधिवेशनमा गगन कुमार थापालाई महामन्त्री जिताउन सकिएन, कार्यकर्ताले गगन थापालाई महामन्त्री जिताउन सकेनन्। गगन थापा महामन्त्री बिनाको पार्टी त्यो चलेन, त्यो ठिक छ, 13औं महाधिवेशन हामीले मान्यौँ। तर महामन्त्रीज्यू, यो 14औं महाधिवेशनपछि तपाईँलाई कार्यकर्ताले ठुलो विश्वास गरेर, भरोसा गरेर, आशा गरेर पार्टीमा रूपान्तरण हुन्छ, बदलिन्छ, न्याय पाउँछन् भनेर तपाईँ र विश्वप्रकाश शर्मालाई महामन्त्री जिताएका हुन् कार्यकर्ताहरूले। देशभरिका कार्यकर्ताले तपाईँहरूको अनुहार हेरेका थिए, तपाईँहरूसँग आशा थियो, तपाईँहरूसँग भरोसा थियो। सभापतिले त पहिला पनि देखायो, 13औं महाधिवेशन हामी देखिसकेका हो, सभापतिको कार्यशैली हामी देखायो, व्यवहार देखायो, उहाँले कति पार्टीमा न्याय गर्नुभयो त्यो देखायो, पार्टी सभापति भएर गुटको सभापति बन्नुभयो कि सिङ्गो पार्टीको सभापति बन्नुभयो त्यो देखिसक्यो, उहाँलाई अघिल्लो पटक देखायो हामीले, यो पटक उहाँलाई के देख्नु छैन। तर यो पटक हामी महामन्त्रीमा विश्वप्रकाश शर्मा, गगन कुमार थापा भएपछि पार्टीमा न्याय पाइन्छ, पार्टी सिस्टममा चल्छ, पार्टी विधिमा चल्छ, पार्टीमा ऊर्जा हुन्छ, पार्टीका गाउँमा बस्ने कार्यकर्ताहरूलाई पनि केन्द्रबाट न्याय हुन्छ भन्ने हामीले सोचेका हो नि त। तर आज के गगन थापा र विश्वप्रकाश जस्तो व्यक्तित्व, आशा गरेको व्यक्तित्वहरू महामन्त्री भएको पार्टी सही ढङ्गले चलेको छ त? यसमा पार्टी महामन्त्रीज्यूले पनि गम्भीर ढङ्गले ध्यान दिनु जरुरी छ। र भोलिको पुस्ता तपाईँहरू नै भोलिको दिनमा नेतृत्व गर्ने भएको हुनाले अग्रज नेताहरू सकियो, अग्रज नेताहरू त उहाँहरू त आफ्नो कार्यक्रममा राम्रो नराम्रो गर्नु जानु होला, तर भोलिको पुस्ताको लागि जति चुनौती आएको छ, भोलिका दिनमा पार्टी कमजोर भयो भने त्यसको सबभन्दा बढी क्षति अहिलेको पुस्तालाई हुने भएको हुनाले अझ बढी गम्भीर भएर सोच्नको लागि आग्रह गर्दै।
एउटा लोकतन्त्रवादी युवाको कारण हुनुको कारणले आज 14 महिना भयो लाइसेन्स नवीकरणका लागि मैले दिएको र सम्पूर्ण प्रक्रिया पार गरेको। मैले लाइसेन्सको त्यो स्मार्ट कार्ड पाउँदिनँ आज गयो भने। आज मलाई यातायात व्यवस्था कार्यालयले भिसा लागेको पासपोर्ट लिएर गयो भने 72 घन्टाभित्र मलाई चाहिँ लाइसेन्स दिन्छ। नकुल अर्यालहरूलाई, नकुल अर्याल जस्ता युवाहरूलाई यो देशमा नबस भन्न खोजेको हो राज्यले। र गगन थापाहरूसँग यसको जवाफ के हो? तपाईँहरू भन्नुहुन्थ्यो यो पार्टीलाई उत्तरहरूको पार्टी बनाउँछौँ भनेर, प्रश्नहरूको पार्टी बनाउन, प्रश्नै प्रश्नको पार्टीबाट मुक्त गराउँछु भन्नुहुन्थ्यो। आज तपाईँमाथि प्रश्न छ गगन दाई, यो पार्टी कहिले बन्छ उत्तरहरूको पार्टी? यसको जवाफ आज पत्रकारले खोजेको होइन, प्रेस युनियनले खोजेको होइन, आज एउटा लोकतन्त्रवादी युवाका रूपमा नकुल अर्यालले खोजेको हो र नकुल अर्याल जस्ता धेरै युवाहरूले खोजेको हो। आज हामी सत्यको लडाइँ लड्ने भनिरहेका छौँ, तर हामी भित्र एक एकजना दाईको सत्य बोकेर हामी बाँचिरहेका छौँ।
आज शेरबहादुर दाईले मानेको सत्यलाई सत्य मान्नेहरू पनि हामी यहाँ छौँ, शेखर दाईले मानेको सत्यलाई सत्य मान्नेहरू पनि छौँ, गगन दाईले मानेको सत्यलाई मात्रै सत्य मान्नेहरू पनि छौँ। यो दाईहरूले मानिदिएको सत्यलाई सत्य मानेर हिँड्नुपर्ने परिस्थितिबाट कहिले हो हामीले मुक्ति पाउने, कहिले हो हामीले त्यो दिन शुभकामना दिन पाउने? म अनुरोध गर्न चाहन्छु आदरणीय पार्टीका नेताहरूलाई, सजिलो हुन्छ विद्रोहको गफ गर्न, सजिलो हुन्छ सङ्घर्षको कुरा गर्न, सजिलो हुन्छ असत्यलाई पराजित गर्छु भन्न, तर गाह्रो हुन्छ सत्यको लडाइँ लड्न, गाह्रो हुन्छ विद्रोहको लडाइँ लड्न। गफ गरे जस्तो, कविता भने जस्तो, कथा हाले जस्तो विद्रोह हुँदैन। र आज विद्रोहलाई सदर गर्न नसक्नेहरूले कसरी विद्रोह गर्छन्, आज प्रश्न उठेको छ। आज हामी अनुरोध गर्न चाहन्छौँ, प्रेस युनियन पार्टीको शुभेच्छुक हुँदै हो, प्रेस युनियन र पार्टीका बीचमा थोरै मात्रै भए पनि दूरी रहोस् भन्ने हाम्रो चाहना त छ। यद्यपि लोकतान्त्रिक पार्टी हुनुको नाताले अझ लोकतान्त्रिक पार्टीभित्र पनि परिवर्तनका लागि, रूपान्तरणका लागि लडिरहेको एकजना आशा भरोसाको केन्द्र हुनुका नाताले गगन थापासँग हाम्रा अलग अपेक्षाहरू छन्। यो अपेक्षालाई तपाईँले तपाईँका वरपर बस्नेहरूको अपेक्षाको डालोमा मात्रै हेरेर हालेर हेर्न मिल्दैन। आज प्रश्न तपाईँमाथि पनि छ कि उत्तरहरूको पार्टी कहिले बनाउनुहुन्छ र यो प्रश्न गरे बापत तपाईँका भाइ साथीहरूले प्रश्नको फेरि अर्को श्रृङ्खला सुरु गर्ने अवस्था अन्त्य गर्नुपर्छ। शुभेच्छुकहरूको भिडमा पुग्नुहोस्, हुक्के ढोके बैठकेहरूको भिडबाट बाहिर निस्किनुहोस्। आज पार्टीले तपाईँको नेतृत्व खोजेको कुरा सत्य हो। आज नेपाली काङ्ग्रेस जस्तो पार्टीमा गगन थापा जस्तो सभापति चाहिन्छ भन्नेहरूको जमात नभएको होइन, तर सभापति गगन थापा बन्दै गर्दा यो पार्टी कतिजनाको हुन्छ, कस कसको हुन्छ, आज यो पनि प्रश्न छ। दसैँको बेलामा शुभकामना दिने बेलामा यो दुःख कामनाको अन्त्य
भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। शुभकामना दिएर बिदा हुँदा ठिक होला जस्तो लाग्छ। मैले आयोजकज्यूलाई भने पनि थिएँ, मैले कार्यक्रमलाई छोटो बनाउनु पर्यो भने म नबोल्दा पनि मेरो आपत्ति हुँदैन भनेको थिएँ, तैपनि माया गरेर यहाँ उभिने मौका दिनुभयो महेशजीलाई म धन्यवाद भन्न चाहन्छु। म छोटकरीमा एक दुई मिनटमा मात्रै, एक दुईवटा मात्रै कुरा भन्छु उभिसकेपछि। सबभन्दा पहिला अहिले अथवा भूपेन्द्रजङ शाही भनेपछि अरू केही भनेपछि ठ्याक्कै त्यस्तो धेरै ठुलो कुनै जिम्मेवारी र भूमिका पार्टीमा हाम्रो छैन अहिले। म लगायत धेरै नेताहरू, गुरु घिमिरे हुनुहुन्छ, जगदीश नरसिंह केसी, रञ्जित कर्ण लगायतका हामी केही नेताहरूको अहिले ठ्याक्कै पार्टीमा त्यस्तो धेरै ठुलो कुनै भूमिका पनि छैन र पार्टीले पनि यति धेरै नेताहरू हुनुहुन्छ पार्टी केन्द्रीय समितिमा, संसदमा वरिष्ठ वरिष्ठ धेरै नेताहरू हुनुहुन्छ, सायद त्यो भएर पनि पुगिरहेको छ, पार्टी चलिरहेको छ। त्यसैले हामी लगायतका धेरै मान्छेहरूलाई सम्झिराख्नुपर्ने, सम्झेर पनि ठुलो बनाउने भने पनि होइन मैले, यो सानोतिनो काम भए पनि लगाउनु पर्ने आवश्यकता पनि सायद पार्टीलाई छैन। त्यसैले अहिले हामी कुनै जिम्मेवारीमा छैनौँ। तर हामीलाई सम्झिँदाखेरि, अहिले हाम्रो अनुहार सम्झिँदाखेरि नेपाली काङ्ग्रेसमा एउटा रूपान्तरण भन्ने अभियान छ, गरिरहेछन्, अलिअलि गरे जस्तो गरिरहेछन्, त्यही अभियानका केटाहरू हुन् भन्ने खालको चाहिँ त्यो खालको परिचय छ। त्यो भएको नाताले म यति मात्र भन्न चाहन्छु, हामीले नेपाली काङ्ग्रेसमा रूपान्तरण अभियान सुरु गर्दाखेरि यो पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्न सकिरहेको थिएन।